चाहिँ बोनस प्राप्त गर्न इलिजिबल हुन्छन् त त्यो भनौँ। हेरौँ है त, एउटा त त्यो इम्प्लोइ जो चाहिँ क्याजुअल बेसिसमा काम गरेको छ अथवा सिफ्ट बेसिसमा काम गरेको छ, त्यो इम्प्लोइ चाहिँ बोनस प्राप्त गर्नको लागि इलिजिबल हुँदैन। यहाँनिर क्याजुअल अथवा सिफ्ट बेसिसमा काम गर्नेले चाहिँ तिम्रो इम्प्लोइ बोनस पाउनको लागि इलिजिबल हुँदैन। सिम्पली लेबर एक्टले चाहिँ क्याजुअल इम्प्लोइमेन्टमा काम गर्ने कर्मचारी भनेको जो चाहिँ मन्थली 7 दिन वा सोभन्दा बढी काम, सोभन्दा कम काम गर्छन् भने त्यस्ता इम्प्लोइलाई चाहिँ हामीले क्याजुअल इम्प्लोइमेन्टमा काम गर्ने भन्छौँ। र यस्तै खाले जो चाहिँ रेगुलर बेसिसमा काम गर्ने होइन, जो चाहिँ आक्कल झुक्कल कहिलेकाहीँ काम गर्ने त्यस्तो कर्मचारीलाई चाहिँ हामीले तिम्रो इम्प्लोइको बोनस पाउन अन्तर्गत चाहिँ उसलाई इलिजिबल हामीले मान्दैनौँ। त्यस पछाडि को चाहिँ इलिजिबल हुन्छ त भन्दा employee who has worked for the half of the period to be worked in a fiscal year shall be entitled to obtain bonus। भनेपछि यो पार्ट चाहिँ एकदमै ध्यान दिएर बुझ्नु पर्यो। कुनै पनि आर्थिक वर्ष भनेको 12 महिनाको अवधि, मैले अघि नै सेक्सन 2 मा बताएको थिएँ, श्रावण 1 बाट सुरु भई असार मसान्तसम्मको 12 महिनाको अवधि सामान्यतया त्यो आर्थिक वर्षभरिमा गर्नुपर्ने टोटल कामको आधा समय वा सोभन्दा बढी काम गरेको छ भने त्यो इम्प्लोइ चाहिँ बोनस प्राप्त गर्नको लागि इलिजिबल हुन्छ। भने 12 महिना काम गर्नु परेन क्या। यसको आशय त्यो पार्टिकुलर फिस्कल इयरमा टोटल गर्नुपर्ने कामको तिम्रो आधा वा सोभन्दा बढी काम गर्यो भने उसले बोनस प्राप्त गर्नको लागि यो ऐन बमोजिम ऊ इलिजिबल हुने रहेछ। र त्यस पछाडि त्यो कति समय चाहिँ काम गरेको हो भनेर त्यो वर्क डेज काउन्ट गर्नको लागि चाहिँ फलोइङ पिरियडलाई पनि हामीले कन्सिडर गर्नु पर्यो। त्यो भनेको चाहिँ के हो त भन्दा लेबर एक्टको दफा 15 बमोजिम कुनै पनि इम्प्लोइलाई रिजर्भमा राखिएको छ भने इम्प्लोइलाई रिजर्भमा राख्ने भनेको के भने मानौ कुनै बेला उद्योग धन्दामा पुग्ने बाटो बन्द भयो, डिफ्रेन्ट कारणले गर्दा हुनसक्छ। अब ठुलो पहिरो गयो जसले गर्दा एक महिनासम्म बाटै खुलेन भने त्यो बेलामा अब इम्प्लोइलाई जबरजस्ती भए पनि आऊ भन्न त मिलेन। भनेपछि उसले पाउने टोटल स्यालेरीको आधा मात्रै तलब दिएर यदि इम्प्लोइलाई जगेडामा राखिन्छ र इम्प्लोइलाई आज काम नगरे पनि भोलि काम गर्न सकिन्छ भनेर उसलाई एक्स्ट्रा टाइमको लागि भनेर राखिन्छ भने त्यो इम्प्लोइलाई त्यो जुन पिरियड जहाँ चाहिँ इम्प्लोइलाई जगेडामा राखिएको छ त्यो पिरियडलाई पनि हामीले वर्क डेजमा कन्सिडर गर्नु पर्यो। त्यसै गरी कुनै पिरियड जहाँ चाहिँ इम्प्लोइ चाहिँ लिभमा छ तर पेड लिभमा भनेको तलब पाउने गरी इम्प्लोइ बिदामा छ भने त्यो समयलाई पनि वर्क डेजमा हामीले कन्सिडर गर्नु पर्यो। फर इक्जाम्पल होम लिभ, घर बिदा अथवा बिरामी बिदा, जुनको एडिसनल कुरा चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूले लेबर एक्टमा पढ्नेछौँ। त्यसै गरी a period of disablement caused by any accident, कुनै एक्सिडेन्टले कुनै पनि इम्प्लोइ डिसेबल भयो, ऊ घाइते भयो, अङ्गभङ्ग भयो, तर त्यो डिसेबलमेन्ट भनेको चाहिँ बिजनेस इन्टरप्राइजेसको काम गर्ने सिलसिलामा उसको दुर्घटना भयो भने त्यो पिरियड पनि उसले काम गरेको समयमा कन्सिडर गरिन्छ। ठिक छ। र यहाँनिर अब half of the period to be work in a fiscal year भने कि भनेपछि टोटल फिस्कल इयरमा 365 दिन हुन्छ, नो डाउट। 365 दिनमा सधैँ काम गर्नुपर्ने भन्ने हुँदैन। त्यसमा पब्लिक होलिडेहरू कटाएर र बिदाको दिनहरू सबै इम्प्लोइले प्राप्त गर्ने बिदाको दिनहरू कटाएर जुन दिन सबै इम्प्लोइहरू प्रेजेन्ट हुनुपर्छ त्यस्ता दिनलाई चाहिँ हामीले तिम्रो वर्क डेज, वर्किङ डेज भनेर मान्नु पर्ने हुन्छ। त्यसको बाँकी प्रोभिजन भाइ बहिनीहरूले लेबर एक्टमा पढ्नेछौँ। त्यसका लागि लेबर एक्टको दफा 40 देखि दफा 50 सम्मको सिरिज विद्यार्थी भाइ बहिनीहरूले रेफरेन्स लिन नभुल्ने है त। त्यसो भनिसकेपछि अब कोही इम्प्लोइहरू त माघमा जोइन भयो, माघको 20 गते इम्प्लोइ जोइन भयो भने फिस्कल इयर त असारमा सकिन्छ, असार एन्डमा। त्यो व्यक्तिले त्यो फिस्कल इयरको बोनस पायो त किन? उसको इम्प्लोइमेन्ट पिरियड भनेको माघ 25 गते जोइन भएको छ भने उसको त 5 महिना जम्मा 5 दिन 6 दिन त काम गरेको छ भने टोटल फिस्कल इयरको आधा समय मात्रै काम गरेको, आधा समयभन्दा नि कम काम गरेको हुनाले उसले बोनस प्राप्त गर्न इलिजिबल हुँदैन। त्यसै गरी अर्को, अब कोही इम्प्लोइ तिम्रो असार के अरे साउन 1 गतेबाट नै काम गरिराखेको छ, उसले बिचमा कुनै पनि किसिमको लिभहरू केही पनि लिएको छैन, तर उसले माघको अन्तिममा गएर होइन म अब मेरो व्यक्तिगत कारणले गर्दा म काम गर्न सक्दिनँ भनेर राजीनामा दियो भने त्यो सिचुएसनमा त्यो रिजाइन गरेको इम्प्लोइले बोनस प्राप्त गर्न इलिजिबल हुने कि नहुने? हुने नि। उसले होल इयर त काम गर्नुपर्छ भनेर मैले भनेको छैन नि। मैले सिम्पली के भनेको छु, त्यो पार्टिकुलर फिस्कल इयरमा गर्नुपर्ने टोटल वर्किङ डेजको आधा समय चाहिँ काम गरेको हुनु पर्यो है। बस यो सिचुएसन चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो। अब एउटा फ्लो डायग्राम विद्यार्थी भाइ बहिनीहरूलाई देखाउनु पर्ने बेला भएको छ, तिमीहरूले यो फ्लो डायग्राम हेर्ने है त। अहिलेको फ्लो डायग्राम सेकेन्ड चार्ट चाहिँ हामीले अघि नै डिस्कसन गरिसक्यौँ होइन। अब चाहिँ यो फ्लो डायग्राम भाइ बहिनीहरूले ध्यान दिएर हेर। यहाँनिर पहिलो तिमीले आइडेन्टिफाई गर्नु पर्यो त्यो पार्टिकुलर जुन अर्गनाइजेसन छ त्यो इन्टरप्राइजेस हो कि त्यो गभर्मेन्ट ओन्ड इन्टरप्राइजेस हो। एकर्डिङली उसले एलोकेसन गर्ने रेट, एलोकेसन गर्ने अमाउन्ट चाहिँ फरक पर्छ। त्यस पछाडि त्यो बोनस दिने जुन एलोकेटेड बोनस छ त्यो दिने भनेको चाहिँ दफा 6 अनुसार एलिजिबल भएको इम्प्लोइलाई र दफा 6 साइमल्टेनियसली हेर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूले दफा 8 छुटाउनु हुँदैन। त्यस पछाडि इलिजिबल इम्प्लोइलाई अब एलोकेसन्स गरिएको छुट्याइएको बोनस चाहिँ इम्प्लोइलाई डिस्ट्रिब्युसन गर्नु पर्यो, उनीहरूलाई बाँडफाँड गर्नु पर्यो। अब कसरी एलोकेसन गर्ने, एलोकेसन गर्दै गर्दा के के चिजहरू ध्यान दिनुपर्छ, ती चिजहरू चाहिँ हामी अबको डाइमेन्सनमा पढ्ने छौँ। दफा 6 मा हामीले को को व्यक्ति बोनस प्राप्त गर्नको लागि इलिजिबल हुँदैन भन्ने कुरा हामीले गर्यौँ, इलिजिबल हुन्छ भन्ने कुरा चाहिँ हामीले दफा 6 मा गर्यौँ र त्यो दफा 6 पढ्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूले दफा 8लाई चाहिँ बिर्सनु हुँदैन है। दफा 8 मा को को व्यक्ति चाहिँ बोनस प्राप्त गर्नको लागि इलिजिबल हुँदैन भन्ने कुरा गरिएको छ। जस्तै त दफा 6 मा जेसुकै भने तापनि भनेपछि दफा 8 को लागि दफा 6 को प्रोभिजन्स सुपेरियर भएन, दफा 8 आफैमा सुपेरियर भयो दफा 6 को कम्पेरिजनमा। An employee shall not be entitled to obtain bonus. ऊ इम्प्लोइ बोनस प्राप्त गर्नको लागि इन्टाइटल छैन रे। किन? If he or she is punished or dismissed from the service भनेको यदि कुनै पनि इम्प्लोइले गलत काम गरेको छ र त्यो गलत काम गरेको हुनाले उसलाई सजाय दिइएको छ अथवा उसलाई सेवाबाट हटाइएको छ, यस्ता गलत कार्यहरू गरेको हुनाले, अनि ती गलत कार्यहरू के हो त भन्दा एउटा त कुनै इन्टरप्राइजेसको प्रपर्टी थेफ्ट गर्यो, चोरी गर्यो, अथवा त्यो इन्टरप्राइजेसको प्रपर्टीमा कुनै पनि किसिमको ड्यामेज उसले कन्डक्ट गर्यो, अथवा उसले स्ट्राइक भनेको इम्प्लोइहरूले आफ्नो माग पुरा गर्नको लागि शान्तिमय रूपमा चाहिँ धरना गर्ने त्यो कामलाई चाहिँ हामीले स्ट्राइक भन्छौँ। त्यो स्ट्राइक त गर्यो तर स्ट्राइक आफैमा के छ, इलिगल छ। अथवा abetment to other for strike, अरू इम्प्लोइलाई चाहिँ गलत तरिकाले स्ट्राइक गर्नको लागि उक्सायो, एबेटमेन्ट भनेको उक्साउनु, गलत काम गर्नको लागि स्ट्राइक गर्नको लागि उक्साउनु, अथवा कोही चाहिँ रियोट भनेको हुलदङ्गा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने हुन्छ, अथवा कसैले डिसिप्लिनको ब्रिच गर्यो भने यस्ता गलत कार्य गरेको कारणले गर्दा कोही इम्प्लोइ पनिस भएको छ अथवा ऊ सेवाबाटै हटाइएको छ भने त्यस्तो इम्प्लोइले दफा 6 मा जे जेसुकै भने तापनि उसले बोनस प्राप्त गर्न इलिजिबल हुँदैन। तर यहाँनिर अब फेरि तर भन्ने बित्तिकै केही न केही ब्यान्ड बजिहाल्छ है लिगल ल्याङ्ग्वेजमा भाइ बहिनी, हो कि होइन? पक्कै पनि हो सर। यहाँनिर हेर त, in case of such dismissal or punishment, मानौ कुनै पनि इम्प्लोइले तिम्रो फागुन महिना चाहिँ तोडफोड गरेर स्ट्राइक गरेर बितायो र उसलाई पनिस गरियो र उसलाई सेवाबाट पनि निकालियो मानौ, तर फागुनभन्दा पहिला त्यो इम्प्लोइ एकदम राम्रो तरिकाले काम गर्ने हो भने the bonus which was entitled before committing such acts cannot be denied. त्यो जति पिरियड चाहिँ उसले लफुल तरिकाले काम गरेको छ त्यो बराबरको समयको बोनस चाहिँ उसले प्रोपोर्सनेट बेसिसमा प्राप्त गर्ने रहेछ। उसले टोटल प्राप्त गर्ने बोनस चाहिँ हामीले एउटा एमाउन्ट क्यालकुलेसन गर्नु पर्यो यदि वो बोनस प्राप्त गर्नको लागि इलिजिबल छ भने। तर त्यो मध्येको जति पिरियड चाहिँ उसले स्ट्राइकमा बिताएको छ त्यसको प्रोपोर्सनेट अमाउन्ट चाहिँ डिडक्सन गरेर रिमेनिङ पेमेन्ट मात्रै उसलाई दिनु पर्यो, ठिक छ। अब इम्प्लोइलाई बोनस त डिस्ट्रिब्युसन गर्ने, ठिक छ, तर कति समयमा बोनस डिस्ट्रिब्युसन गर्ने त त्यसको प्रावधान के छ त्यो चाहिँ हामी दफा 9 मा हेर्छौँ है त। हेर त, अब इम्प्लोइलाई दिने बोनस भनेको उसलाई कुनै गिफ्ट दिएर, बाबु नानी तपाईँहरू इम्प्लोइ हुनुहुन्छ, भोलिको तपाईँको फ्युचर राम्रो छ, 1 लाखको तपाईँको बोनस हो, त्यो बापत एउटा ल्यापटप लिनुहोस् न भन्न मिलेन। किन यसको आशय यो ऐन अन्तर्गत डिस्ट्रिब्युसन गरिने बोनस अलवेज क्यासमा नै दिनु पर्यो, काइन्डमा कुनै पनि चिज हुन सक्दैन बोनसको सट्टामा, ठिक छ। र यो ऐन अन्तर्गत डिस्ट्रिब्युसन गरिने बोनस 8 महिनाभित्र, फिस्कल इयर सकिएको 8 महिनाभित्र डिस्ट्रिब्युसन गरिसक्नुपर्छ, भनेको माघ मसान्तसम्म बोनस डिस्ट्रिब्युसन गरिसक्नुपर्छ। तर यदि बोनस डिस्ट्रिब्युसन गर्न सकेन कुनै पनि इन्टरप्राइजेसले भने त्यो बेलामा लेबर अफिसमा टाइम थप्नको लागि एप्लिकेसन दिनु पर्दछ र त्यो टाइम एक्सटेन्सन गर्नको लागि दिने प्रोसेस त्यसको चाहिँ ऐनको दफा 9 उपदफा 3 ले बताएको छ, त्यसको प्रोसेस हेरौँ है त। If an application specifying the reasons of not being able to distribute the bonus within the period of subsection 2 is submitted to the labor office by the management. म्यानेजमेन्टले labour अफिसमा यो यो कारणले गर्दा मैले फिस्कल इयर सकिएको 8 महिनाभित्रमा बोनस डिस्ट्रिब्युसन गर्न सकिनँ भनेर उसले आफ्नो लजिक, आफ्नो कारण सहित चाहिँ इन्फर्मेसन्सहरू तिम्रो लेबर अफिसलाई दियो भने लेबर अफिसले यदि त्यो कारण जुन चाहिँ म्यानेजमेन्टले डिस्क्लोज गरेको छ त्यो रिजन्स जेन्युन लाग्यो भने लेबर अफिसले दुईटा कुरा गर्न सक्छ। कि त अर्को नेक्स्ट 3 महिनाभित्रमा इम्प्लोइलाई डिस्ट्रिब्युसन गर्ने बोनस तपाईँहरूले डिस्ट्रिब्युसन गर्नुहोस्, अथवा अल्टरनेटिभली तपाईँले 3 महिनाको समय एडिसनल दिनुको सट्टा यो वर्षको फिस्कल इयरको बोनस त तपाईँहरूले बाँड्न भ्याउनु भएन, तर अर्को फिस्कल इयर जुन तुरुन्तै आउँदैछ त्यो दुईटा फिस्कल इयरको बोनस एकैचोटि बाँडिदिनुहोस् भनेर, नेक्स्ट फिस्कल इयरमा एकैचोटि बाँडिदिनुहोस् भनेर लेबर अफिसले त्यो पार्टिकुलर इन्टरप्राइजेसलाई भन्ने अवस्था रहेछ। भनेपछि यो दफा 9 मा भाइ बहिनीहरूले के ख्याल गर्नु पर्यो भने यो ऐन अन्तर्गत दिने बोनस सबै क्यासमा दिइन्छ, कुनै पनि काइन्ड अलाउ छैन। त्यसै गरी बोनस डिस्ट्रिब्युसन भनेको फिस्कल इयर सकिएको 8 महिनाभित्रमा हो र त्यस पछाडि यदि त्यो टाइम पिरियडभित्रमा बोनस डिस्ट्रिब्युसन गर्न सकिएन भने त्यो पार्टिकुलर इन्टरप्राइजेस अथवा गभर्मेन्ट ओन इन्टरप्राइजेसहरूले तिम्रो फिस्कल इयर सकिएको 8 महिनाभित्रमा बोनस डिस्ट्रिब्युसन नगर्नुको कारण के हो, त्यो कारण सहित लेबर अफिसमा एप्लिकेसन दिनु पर्यो र लेबर अफिसलाई त्यो एप्लिकेसन, त्यो कारण जेन्युन लाग्छ भने उसले दुईटा अल्टरनेटिभ गर्न सक्ने रहेछ। एउटा त कि त समय एक्स्ट्रा 3 महिनाले थपिदिन सक्छ डिस्ट्रिब्युसन गर्ने समय, कि त होइन समय नथपिदिएर त्यो यो फिस्कल इयर जुन चलिराखेको छ त्यो फिस्कल इयर प्लस अघिल्लो फिस्कल इयर जसको बोनस डिस्ट्रिब्युसन गर्न बाँकी छ त्यो दुईटै फिस्कल इयरको बोनस चाहिँ नेक्स्ट इन्कम इयरमा डिस्ट्रिब्युसन गरिदिनु होला भनेर लेबर अफिसले भन्न सक्ने रहेछ। त्यो एज अ रेगुलेटरी बडी उसको स्पेसिफिक पावर त्यहाँ रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, बोनस एक्टको फर्स्ट सिरिज हामी यतिमै इन्ड गर्छौँ, जसमा अहिलेसम्म मैले बाबुनानीहरूलाई के बताएँ भने यो ऐन के का लागि बनेको, कहिलेबाट एप्लिकेबल भएको, यो ऐन अन्तर्गतका टर्मिनोलोजीहरू enterprises, government own enterprises, salary, wages, employee यस्ता टर्म्सहरू फिस्कल इयरको कुरा हामीले गऱ्यौँ। त्यस पछाडि इन्टरप्राइजेसको ब्रान्चेस, सब ब्रान्चेसलाई एउटै पार्टको रूपमा कन्सिडर गर्ने, ओभरअल इन्टरप्राइजेसको फाइनेन्सियल पर्फर्मेन्सको आधारमा इम्प्लोइलाई बोनस दिने कि नदिने डिसाइड गर्ने। त्यस पछाडि दफा 4 मा हामीले भन्यौँ तिम्रो त्यो लेबर अफिसलाई म्यानेजमेन्टले फिस्कल इयर सकिएको 6 महिनाभित्रमा फाइनेन्सियल स्टेटमेन्ट दिने। त्यस पछाडि यदि कसैले फल्सिफाइड फाइनेन्सियल स्टेटमेन्ट छ भनेर भनेको छ भने लेबर अफिसलाई एउटा इन्भेस्टिगेटिभ पावर पनि छ भनेर हामीले भन्यौँ। त्यसै गरी दफा 5 को अधीनमा रही हामीले गभर्मेन्ट ओन्ड इन्टरप्राइजेस र तिम्रो इन्टरप्राइजेसको उसले बोनस कति एलोकेसन गर्ने र एलोकेसन्स गर्ने रुल्सहरू हामीले त्यसमा सिस्टमेटिक वेबाट दफा 5 मा पढ्यौँ। त्यस पछाडि दफा 6 मा कस्तो इम्प्लोइलाई चाहिँ बोनस डिस्ट्रिब्युसन गर्ने कुरा हामीले गऱ्यौँ। त्यसै गरी दफा 8 मा को को इम्प्लोइहरू कुन कुन स्क्याम गरे, कुन कुन गलत कार्यहरू गरे भने ऊ बोनस पाउन इलिजिबल नहुने भन्ने कुरा चाहिँ हामीले ऐनको दफा 8 मा कुरा गऱ्यौँ। र ऐनको दफा 9 मा इम्प्लोइलाई बोनस त दिइन्छ, तर बोनस कुन फर्ममा दिइन्छ, कति समयमा दिइन्छ, यदि त्यो तोकिएको समयमा बोनस दिन सकिएन भने के कस्ता प्रावधानहरू ऐनले परिकल्पना गरेको छ, यी कुराहरू हामीले यो सेगमेन्टमा कभरेज गऱ्यौँ। यो सँगै यो फर्स्ट सेगमेन्ट यहीँ सकिएको छ। यो सेसनबाट मैले पनि बिदा लिन्छु। Bye bye, see you guys, see you in next session.
Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.